उहाँहरूबाट अपेक्षा राख्न नै जरुरी छैन, किनकि उहाँहरूको वैचारिकी, उहाँहरूको जे विरासतबाट उहाँहरू राजनीतिमा आउनु भएको छ त्यसले नेपाली समाजलाई दीर्घकालीन रूपमा अगाडि लिएर जान सक्छ भन्ने छैन। उहाँहरूसँग अपेक्षा राख्नु नै गलत हुन्छ। संविधानमा नाम मात्रै भए पनि समाजवाद भनेर लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले समाजवाद भन्ने शब्द त्यसले बिर्स्यो। बोलिराखेका छौँ, अलिअलि हामीलाई मुस्कान पनि आइराखेको छ बोल्दाखेरि। यति नै बेला काठमाडौँका होल्डिङ सेन्टरहरूमा वृद्ध महिलाहरूको, बच्चाहरूको आँसु तरतरी बगिराखेको छ। लाई खारेज गरेको दिन, संहितालाई खारेज गरेको दिन र राजनैतिक पार्टीलाई निषेध गरेर राजनैतिक पार्टी या राजनीति बिनाको सत्ताको परिकल्पना गरेको दिन जस्तो तीनवटा पार्टीको हविगत भएको थियो जेनजी विद्रोह र चुनावपछि, त्योभन्दा अल्ट्रा प्रोम्याक्स हविगत उहाँहरूको हुने कुराको चिटकर हो। के बोल्दैछौ तिमीले संसदमा भनेर त्यो बोल्ने कुरा चाहिँ प्रमुख सचेतकलाई पहिला दिनुपर्ने हो क्या। अहिले अर्को आन्तरिक लोकतन्त्रको अभ्यास यहाँनिर आएको छ। यो 100 दिनमा यस्तो खालको पार्टीको उहाँहरूको जीवनमा त्यो आन्तरिक लोकतन्त्रको अभ्यास भइरहेको छ। यसले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने, अरू सङ्गठनहरूलाई प्रतिबन्ध गर्ने, यो यावत सवालहरूमा त उहाँहरू धेरै ठाउँमा चुकिसक्नुभयो। तर आन्तरिक पार्टी जीवनमा चाहिँ जुन निरङ्कुशताको अभ्यास या जुन अधिनायकवादको अभ्यास जो मान्छे जहाँ गइराख्नु भएको छ, यसले अब आउनुहोस् बाह्य लोकतन्त्र भनोस् या देशलाई दिनुपर्ने लोकतन्त्रको जो कुरा छ त्यो त हामीले अनुभूत गरिराखेका छौँ। दोस्रो आँखा, तेस्रो आँखा जनजीविकाको आँखा। हामी यहाँ बोलिराखेका छौँ, अलिअलि हामीलाई मुस्कान पनि आइराखेको छ बोल्दाखेरि। यति नै बेला काठमाडौँका होल्डिङ सेन्टरहरूमा वृद्ध महिलाहरूको, बच्चाहरूको आँसु तरतरी बगिराखेको छ। बागमती सँगसँगै सुकुम्बासीका आँसुहरू बगिराखेका छन्, बगाइएको छ। यो निकै निर्मम दृश्य छ र एल्गोरिदमले यस्तो बनाइदिएको छ कि बागमतीमा सुकुम्बासीहरूका आँसु बग्दाखेरि काठमाडौँको घरमा बस्ने मान्छे भित्रभित्रै मुस्कुराइरहेको छ। यस्तो खालको कल्चरल स्थिति हाम्रो अगाडि देखा परेको छ। सामान्य मानवीयता पनि सङ्कटमा पर्ने दयनीय अवस्थामा नेपाली समाजलाई पुर्याइएको छ। हिजो एउटा भाष्य थियो, हुकुमबासीवाला भाष्य। आज यो सरकार र यो सरकारका सांसदहरूलाई हुकुमबासी को हो भनेर सोध्यो भने उहाँहरूसँग जवाब छैन। को हो हुकुम, कहाँ छ हुकुमबासी? सुकुम्बासीहरू त रोइराखेका छन्, बागमती सँगसँगै आँसु बगाइराखेका छन्। यो एउटा छ। सुशासनको कुरा गरौँ, उहाँहरूले सबभन्दा बढी डरलाग्दो ढङ्गबाट भनेको भनेको भने भनेको बिहान पनि त्यही घन्टी बजा जस्तै भने भने उहाँहरूले गर्ने सुशासनको कुरा हो। त्यो सुशासन गृहमन्त्रीको फाइल के भएको, गृहमन्त्रीको सम्पत्ति शुद्धिकरणको फाइल के भएको, त्यो फैसलामा गृहमन्त्रीले मुक्ति पाएको हो कि त्यो कार्यदलको प्रतिवेदन के छ त्यहाँभित्र? एकजना सांसदले जवाफ दिन सक्दैन। आफ्नो गृहमन्त्रीको सम्पत्ति शुद्धिकरणको मुद्दा, सहकारीको केस छ, जीबी राईजी कता हुनुहुन्छ? सुशासनको कुरा गर्दाखेरि सबभन्दा टार्गेटेड भएको, सबभन्दा बढी चर्चा भएको, अरबौँ रुपियाँ आफूमाथि त्यसको आरोप आइलागेको, त्यसको सभापति स्वयं पार्टी हुनुहुन्छ। सुशासन त्यहाँबाट सुरु भएको छ। सुशासन हामीले हेरिहाल्यौँ। यो चाहिँ लोकतन्त्रको आँखाबाट, जनजीविकाको आँखाबाट तपाईँ हामी हेर्छौँ भन्दाखेरि चाहिँ चुलो, जनताको चुलो महँगी, त्यति मात्रै छैन, 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर गफ दिनुहुन्छ के अर्थमन्त्रीजीले? के भने यो इन्सुरेन्स भने कस्तो हुन्छ? स्वास्थ्यको इन्सुरेन्स 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने भनेर उहाँले भन्नु। इन्सुरेन्स भने यस्तै हुने होइन र भने 1 लाख रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स गर्ने हो भने त इन्सुरेन्स गर्नै पर्दैन नि। सामान्य पुँजीवादभित्रको सामान्य एउटा इन्सुरेन्सको अवधारणालाई अब उहाँहरूले त्यो स्वास्थ्य बिमा पनि बिस्तारै बिस्तारै हटाउने, किनकि स्वास्थ्य र शिक्षा निःशुल्क गरेर गर्दै जानुपर्छ भन्ने उहाँहरूको थियो। अब त्यहाँ उहाँहरूले करमा उहाँहरू जान खोज्नुभयो, स्वास्थ्यमा कर लगाउने, शिक्षामा कर लगाउने, यस्तो ढङ्गले जानुभयो। योभन्दा डरलाग्दो खतरा संविधानमा नाम मात्रै भनेको भए पनि लेखिएको छ समाजवाद भनेर। उहाँहरू त दायाँ पनि होइन बायाँ पनि होइन, न दायाँ न बायाँ, कता हो उहाँहरूको धारा त्यो त बिस्तारै क्लियर हुँदै जाला। त्यो दायाँ र बायाँ बिचको धारा संसारमा कहाँ रहेछ? अस्ति भर्खर कम्युनिजम संसारमा सिद्धियो भनेर 10-20 वर्षदेखि 30 वर्षदेखि कराइरहने इन्ड अफ the history भन्ने किताब लेख्ने पुँजीवादी मान्छेहरू, त्यसको नायके ट्रम्पले के भने त भन्दाखेरि संसारमा खतरा चाहिँ कम्युनिजमको छ अब, तर अमेरिकामा चाहिँ हामी कम्युनिजम आउन दिन्न। यो सकिसकेको डाइनोसर जस्तो लोप भइसकेको कम्युनिजमको खतरा कहाँ आउन थालेछ? यो के भने होला त्यो ट्रम्पले? मैले किन भन्न खोजेको भने कि त राइट छ कि त लेफ्ट छ, यो छ जबसम्म वर्ग छ। 5वटा अमेरिकाको बराबरको, 10वटा इन्डिया बराबरको सम्पत्ति कमाउने एलन मस्क जन्मिसकेको छ, यो क्लास यस्तो वर्ग भएको छ। यहाँ त कम्युनिजम जताततै खोजेर पाइन्छ। यद्यपि कम्युनिस्टहरूले गल्ती गरे, कम्युनिस्टहरूले यो बिचमा ठिक गरेनन्, यो आफ्नो ठाउँमा बहस छँदैछ। तर जनताको आधारभूत चिजहरूलाई शिक्षा र स्वास्थ्यमा पनि कर लगाउने र बाँकी रहेको जेनतेन अलिअलि रहेको इन्सुरेन्स पनि हटाउनेतिर उहाँहरू जान खोजिरहनु भएको छ। एउटा यहाँ छ। संविधानमा नाम मात्रै भए पनि समाजवाद भनेर लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले समाजवाद भन्ने शब्द त्यसले बिर्स्यो। सायद संविधान टेरेन कि संविधान मानेन कि, कहाँ हरायो त्यो, कसरी इरेज भयो त्यो, इरेजरले कसरी मेट्न सकेको? मेरो अघि भर्खर यहाँ बोलिरहनु हुने मान्यजीलाई मेरो हार्दिक शुभेच्छा छ। अहिले नेपाल निलै निलो रङको देश हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने मान्छेको रगतलाई पनि यसले निलो बनाउँथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्ने हो भने संसद भवन त छोडिदिनुहोस्, साझा बस त छोडिदिनुहोस्, मान्छेको रगतलाई पनि यसले निलो बनाउन चाहन्छ कि यो निलो रङभन्दा अरू रङ यसले रुचाउँदैन। र यसले नरुचाएको अर्को विषय भनेको सङ्घीयता हो। ख्याल गर्नुहोला, सङ्घीयता हो। म थारुवान प्रदेशको पक्षको मान्छे हुँ, तर यसको निलो रङवाला जो पोलिटिक्स छ र यो सङ्घीयताको विरुद्धमा यसले जुन दस्तावेज पास गरेको छ महाधिवेशनबाट, यो अर्को सङ्घीयता खानको निम्ति यो लालायित छ। संविधानमा भएको नाम लेखेको समाजवाद खाने, सङ्घीयता खाने, नातावाद र कृपावाद र राजनैतिक नियुक्तिको चर्चा गरे, खुब चर्चा गरे, यस्तो नियुक्ति गर्ने त्यस्तो नियुक्ति गर्ने, बाफ्रे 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 15,000 नियुक्ति हामीले खारेज गऱ्यौँ। गफलायोले यो 100 दिनसम्म यही गफलायो। तर आफ्नो किचन क्याबिनेट, प्रधानमन्त्रीको किचन क्याबिनेट, राजनैतिक सल्लाहकार, के के सल्लाहकार छन् त्यहाँ, त्यो सल्लाहकारहरू सबै को को भयो त? बेलुकी बेलुकी जोसँग बसेर ह्याङआउट हुन्छ उनीहरूलाई सल्लाहकार बनाउने काम गर्यो। नातावाद र कृपावाद भने के? त्यही हो राइट म्यान राइट प्लेस छन् त। प्रधानमन्त्रीको सल्लाहकारहरू या प्रधानमन्त्रीको सचिवालयमा बसेका मान्छेहरू राइट म्यान राइट प्लेसमा छन् त? त्यति मात्र होइन, अब जम्बो सचिवालय बन्दैछ। मन्त्रीभन्दा माथि अर्को मन्त्री, सचिवभन्दा माथि अर्को सचिव, त्यो पूर्व सेनाको हुन्छ कि पूर्व रिटायर्ड कर्मचारीहरूबाट हुन्छ कि, जम्बो सचिवालयको टिम बनाएर यतिजना नियुक्ति गरे उतिजना नियुक्ति गरे त्यसको चाहिँ जवाफ दिन खोजिराखेको छ। अब विश्वविद्यालयको भिसीहरूतिर जाउँ। यो कस्तो विश्वविद्यालयको भिसीहरूको नियुक्तिको मेरिट प्रक्रिया रहेछ, जहाँ एउटै जातको मान्छे आउँछ र एउटै लिङ्गको मात्रै मान्छे आउँछ कि? कस्तो मेरिट सिस्टममा हामी गएछौँ त? एउटै समुदायको मान्छे आउने, एउटै लिङ्गको मान्छे आउने, उनीहरू नै यो देशको विश्वविद्यालयको भिसीहरू हुने। हिजो टिके प्रथाबाट अर्को विश्वविद्यालयमा भिसी भएको मान्छे हिजो चाहिँ टिके प्रथामा थियो, आज यता त्यही मान्छे आएको छ मेरिट सिस्टममा। मान्छे उही, एउटाले ल्याउँदा टिके, अर्कोले ल्याउँदा स्मार्ट मान्छेहरूले ल्याउँदाखेरि त्यो चाहिँ के भयो भन्दा राइट म्यान राइट प्लेस भयो। कुन चाहिँ आँखाबाट हेर्ने यो सरकारको 100 दिनलाई? राष्ट्रियताको आँखाबाट, लोकतन्त्रको आँखाबाट या जनजीविकाको आँखाबाट? अब जाउँ आर्थिक आँखाबाट हेरौँ। 2 खरब जस्तो लाग्छ, 2-2.5 खरब जस्तो लाग्छ। हिजो कि अस्ति अर्थमन्त्रीजीले एडिबीसँग एउटा ठुलो कचौरामा अलि ठुलो पैसा माग्न सक्नु भएको छ। चुनावभन्दा अगाडि भिख मागेर देश चल्छ, संसारसँग मागेर चलाउने हामीले। मलाई एउटा चट्याङ मास्टरको कविता याद आउँछ, माग्ने यसरी माग्ने, माग्दा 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 एक दिन दिने हुनेछ माग्ने रे कि दिने जसले दिन्छ त्यो मान्छेलाई माग्ने बनाउने गरी माग्ने।
त्यो प्रवृत्तिको विरुद्धमा विरोध गर्दा गर्दै गर्दा गर्दै आज त के अरे नेपालको के अरे अर्थतन्त्रको हिसाबले सबभन्दा बढी नवउदारवाद र विदेशीसँग मागेर चल्न कुन चाहिँ सरकार गयो त भन्दा बालेन्द्रजी र स्वर्णिम वाग्लेजीकै सरकार गइरहेको। एकैचोटि खरब माग्दिने, अब कहाँ अरब माग्ने, कहाँ करोड माग्ने, स्मार्ट तरिकाबाट माग्नु पऱ्यो नि त, अल्ट्रा प्रोम्याक्स तरिकाबाट माग्नु पऱ्यो। एउटा मागेर चल्ने, अर्को करै कर, अब करै कर, अब कर यति कर कि यसै त पुँजीवादमा ट्याक्स, कर, इन्सुरेन्स र किस्ताबन्दी। पुँजीवादमा हरेक मान्छेलाई तिनवटा कुराले समातेको छ, यसरी समातेको छ हरेक मान्छेलाई। यहाँ अहिले मध्यम वर्ग, अलिअलि मध्यम वर्ग साइलेन्ट भएर बसेको छ, रमाएर बसेको छ, तर ट्याक्स, इन्सुरेन्स र इन्स्टलमेन्टले उसलाई यसरी च्यापेको छ, उसको चाहिँ जुका जसरी उसको रगत चुसिराखेको छ। त्यसमाथि बालेन्द्रजी र स्वर्णिमजी आएर अब झन् बढी ट्याक्समाथि ट्याक्स, सगरमाथा होचो हुन्छ होला बालेनजी र स्वर्णिमजीको ट्याक्स अब त्योभन्दा अग्लो हुनेवाला। अर्थतन्त्र यही हो उहाँहरूको। सांस्कृतिक रूपमा हेरौँ, उहाँहरूले कुन संस्कृतिलाई अगाडि ल्याइरहनु, जवाफ नदिने, सुकुम्बासीहरूले आँसु झारेको बेलामा चिज खाएको फोटो राखिदिने। कल्चरली कहाँ जान खोजिराखेको छ त भन्दाखेरि निषेधको र फासिजमको एउटा नयाँ पराकाष्ठमा यो जान खोजिराखेको छ। संस्कृतिको हिसाबले, सामाजिक हिसाबले के जान खोजिराखेको छ, यस्तो टेरराइज गरिएको छ अहिले, यस्तो आतङ्कित गरिएको छ। लौरो बोकेर गृहमन्त्रीजी बोर्डरमा कसलाई पिट्न गएको? यो संसारमा नेपालमा यस्तो एउटा स्मार्ट गृहमन्त्री आउनु भएको छ अहिले, मास्क लगाएर लौरो बोकेर सिमानामा बोर्डरमा मान्छे खोज्दै हेर्दै निगरानी गर्दै जानुहुन्छ। के गरे हो यो? सुशासन कायम गर्न खोज्या हो कि फिल्मको सुटिङ गर्नलाई स्क्रिप्ट लेख्न गएको हो कि एक्टिङ गर्न गएको हो कि के हो यो? यसरी राष्ट्रिय स्वाधीनताको आँखाबाट, जनतन्त्रको आँखाबाट, जनजीविकाको आँखाबाट, आर्थिक आँखाबाट, राजनैतिक आँखाबाट र सामाजिक आँखाबाट, यो सबै आँखाबाट हेर्दाखेरि नेपाली समाज, नेपालको राजनीति एउटा अतिवादको दिशातिर जान खोजेको छ। एउटै मात्रै उहाँहरूको भाष्य छ, 35 वर्षमा भएन, 35 वर्षवालाहरूले कराउने। उहाँहरूको एउटा अहिलेको एल्गोरिदम, अरू एल्गोरिदम त अब सकिहाल्यो, अब बाँकी छैन, अब एउटा एल्गोरिदम बाँकी छ, 35 वर्ष। अरूले 35 वर्षमा नसकाएको उहाँहरूले 35 महिनामा देश सबै सकाउनतिर उहाँहरू जान खोज्नु। त्यो 100 दिनले त्यो छनक ल्याइसकेको छ र 35 महिनासम्म जाँदाखेरि चाहिँ उहाँहरूले यो देशलाई त्यो 35 वर्षमा नसकिएको, नसकाउन नसकेको देशलाई सकाउनेतिर जान खोज्दै हुनुहुन्छ। सरकारको 100 दिन यही हो। मेरो यसमा थप कुरा के छ त भन्दाखेरि मेरो चाहिँ फेरि व्यक्तिगत कुरा चाहिँ उहाँहरूबाट अपेक्षा राख्न नै जरुरी छैन, किनकि उहाँहरूको वैचारिकी, उहाँहरूको जे विरासतबाट उहाँहरू राजनीतिमा आउनु भएको छ त्यसले नेपाली समाजलाई दीर्घकालीन रूपमा अगाडि लिएर जान सक्छ भन्ने छैन। उहाँहरूसँग अपेक्षा राख्नु नै गलत हुन्छ। त्यसले गर्दा मेरो अपेक्षा त मैले तपाईँहरूसँग पनि सरकार गठन भएको भोलिपल्टदेखि कुरा गर्दै आएको थिएँ, तर मूल्याङ्कन गर्दाखेरि चाहिँ यो 100 दिन निकै पिरोलिएको 100 दिन, निकै अँध्यारो सुरुङतिर हिँड्ने 100 दिन, यो 100 दिन ब्ल्याक होलतिरको यात्राको 100 दिन भएको छ। बाँकी अरू हेर्दै जाउँ। धन्यवाद।
के प्रश्नहरू छ तपाईँहरूसँग? कसलाई के तिनजना वक्ताहरूमध्येमा गर्न सक्नुहुन्छ?
उहाँ वक्तासँग चाहिँ थियो सानो एउटा प्रश्न, अहिले जिज्ञासा कि सामान्य चाहिँ सोधौँ।
हुन्छ, त्यसो भए पालो पालो जानु। मान्यज्यूलाई।
दिउँ न, दिउँ न, तपाईँ उभिराख्नु भएको छ, सिद्धाउँ, त्यसपछि म जान्छु भित्र।
होइन, ठिक
हुन्छ, त्यसो भए जानु।
कोहीसँग उहाँसँग केही जिज्ञासा छ?
सोध्नुहोस्।
सोधौँ है। छैन?
त्यसो भए 100 दिनको मूल्याङ्कन आएन नेपाल समाजवादी पार्टीबाट, वैज्ञानिक समाजवादी।
आएन होइन, यो त माइनस के माइनस कता कता जानु लानु न तपाईँले, आएन अङ्क होइन, माइनसतिर, पुरै माइनसतिर गयो म्याथमेटिकल्ली भन्दाखेरि।
एक अङ्क पनि छैन।
जस्तो नि रासोपाले आफूलाई हामी दक्षिणपन्थी पनि होइनौँ, वामपन्थी पनि होइनौँ। संसारमा पोलिटिकल्ली दुईवटा विचारधाराहरू छन्, त्योमध्ये हामी छुट्टै हौँ भन्यो। अब छुट्टै चाहिँ हौँ भनेर चाहिँ के भन्न खोज्या होला जस्तो लाग्छ तपाईँ त पोलिटिकल्ली?
मलाई चाहिँ त्यस्तो छुट्टै संसारमा मैले कहीँ देखाएको छैन। अब उहाँहरूले के भन्नु खोजेको त उहाँहरूलाई भन्नु पऱ्यो। उहाँहरूको दस्तावेज आइसक्यो, हेऱ्यो केही पनि छैन होइन, निलै निलो मात्रै छ दस्तावेजमा होइन। अब त्यो निलो भनेकै न वामपन्थी न दक्षिणपन्थी हो भने त्यो थाहा छैन होइन।
विकासवादी विकासवादी भन्नुहुन्छ अहिले आफूले।
विकासको त के भन्छ दर्शनशास्त्र नै हुन्छ, विकासवाद भन्ने मात्रै कुनै सिद्धान्त हुँदैन संसारमा। विकासको पनि फिलोसफी हुन्छ, त्यसको पनि राजनैतिक अर्थशास्त्र हुन्छ होइन, त्यस राजनैतिक अर्थशास्त्र, त्यसको चाहिँ दर्शन, यो राजनैतिक प्रणाली, त्यसको नेतृत्व प्रणाली, त्यो सबै सहित न हुन्छ।
जस्तो उहाँहरू जुन विचारधारा उहाँहरूले अवलम्बन गर्नुभयो नि होइन, मध्यमार्गीमा उहाँहरूले आफूलाई राख्नुभयो, यसबाट उहाँहरूले भनेको निलो क्रान्ति या यो मुलुकको समृद्धि, उहाँहरूले ल्याउने भने सुशासन वा राजनीतिक स्थायित्व सम्भव देख्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको दृष्टिकोणमा?
एउटा मात्रै नेपालमा हिजो राइट या लेफ्ट भन्नेहरूले पनि एउटा गल्ती गरे, ठुलो गल्ती गरे। त्यो गल्ती भनेको चाहिँ राजनैतिक जागरणको काम चाहिँ गरे, तर उत्पादन र आत्मनिर्भरताको यात्रामा गएन त्यो। त्यसले गर्दा त्यो असफल भएको हो। 35 वर्ष असफल हुनुको, 35 मात्रै छोडिदिनु, 6 सालदेखि नै कुरा गर्दाखेरि पनि त्यो असफल हुनुको एउटा मात्रै कारण थियो, राजनैतिक जागरणको काम चाहिँ त्यसले गर्यो, तर नेतृत्व प्रणाली र उत्पादन सहितको आत्मनिर्भरताको यात्रा त्यसले तय गरेन, त्यसले गर्दा त्यो असफल भयो। र अहिले रासोपाको नेतृत्व प्रणाली चाहिँ पुरानोको भन्दा झन् बढी निरङ्कुशतातिर गयो। त्यहाँ नेतृत्व प्रणालीमा त यो अब 51 जना खल्तीमा हाल्ने भनेपछि सकिहाल्यो यो होइन, त्यहाँ त त्यो अगाडि जाने कुरा भएन। तर यो अर्को के ठाउँमा गयो त भन्दाखेरि नवउदारवादबाट जो चलेको थियो 35 वर्ष, त्यही नवउदारवादको अल्ट्रा प्रोम्याक्स भर्सनमा जाने भयो। 2 खरब रुपियाँ लगानी गर्नेले हामीलाई छोड्छ होला त? अहिले भर्खर यहाँ म यहाँ छिर्दा छिर्दै तपाईँहरूले के के पिरहनु भएको छ? हामीले जे पिराखेका छौँ यही हो नवउदारवाद भनेको। हाम्रो खानामा, लुगामा, आँखामा, चस्मामा, ओछ्यानमा, क्यामेरामा, हाम्रो दैनिकीमा यहाँ नेपालमा उत्पादन केही पनि हुन नदिने, बाहिरको उत्पादन ल्याएर नेपालमा दिने, यही हो नवउदारवाद, यही हो अहिलेको भूमण्डलीकृत पुँजीवाद। र त्यो चाहिँ अब पराकाष्ठमा जाने भयो। हाम्रो पानी, हाम्रो बिजुली, हाम्रो जमिन, हाम्रो यहाँको संस्कृति, हाम्रो यहाँको भाषा, त्यो सबै खाइदिने। किन हामीले सुरुमा त नेपाली भाषालाई समृद्ध गर्ने नाममा अरू सबै भाषालाई खाइदियौँ हामीले, सबैलाई खायौँ हामीले। यहाँको तामाङ भाषा, थारू भाषा, मगर भाषा सबैलाई खायौँ यहाँ। किन एकात्मक यो खस आर्य एकात्मक जुन पहाडी अहङ्कार छ यसले सबै खायो। तर पछिल्लो 20 वर्षमा नवउदारवादले के खायो भने सरकारी स्कुलमा पनि इङ्ग्लिसबाट पढाउनु पर्छ, इङ्ग्लिस मिडियमबाट भन्दै भन्दै आजको जेन्जीलाई तपाईँ नेपाली भाषाबाट बोल्नुभयो भने धेरै जेन्जीहरूले बुझ्दै बुझ्दैन, हाम्रो भाषा गयो। हो, यही यसरी आउँछ यो नवउदारवाद र यो साम्राज्यवाद भने त्यसरी आएर उसले खाइरहेछ।
जस्तो नि तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, यसको अन्तिम उद्देश्य भनेको सङ्घीयतामा हान्ने नै हो होइन। यहाँ उहाँहरूले दस्तावेजमै प्रदेश खारेजी भनिसक्नुभयो, भोलि उहाँले स्थानीय तह गैरदलीय भन्नुभएको छ। मलाई अलिकति उहाँहरूले आफूलाई लोकतान्त्रिक पार्टी पनि भन्नुभएको छ, सामाजिक लोकतन्त्र उहाँहरूले भन्नुभएको छ, तर कुरा गर्दै हुनुहुन्छ गैरदलीय, स्थानीय तह गैरदलीय भन्दै हुनुहुन्छ। यसो हेर्दा भले तपाईँहरू त्योभन्दा पछाडि ब्याक हुनुभयो, तर सङ्घीयता आज जुन सङ्घीयता छ यसका लागि त तपाईँहरू पनि लड्या हो, यसमा असहमति होला नि तपाईँका, तर लडेको त हो नि होइन। यसको रक्षाका लागि तपाईँहरूको कतिपय राजनीतिक दलले त प्रतिकार गर्छौँ भनिसके, तर तपाईँको पार्टीको धारणा के हो सङ्घीयताका विषयमा? भलै
सङ्घीयताको बारेमा चाहिँ सङ्घीयता जति भयो त्यो पुगेकै छैन, सङ्घीयता खास लागू भएकै छैन। खास सङ्घीयता हामीले चाहिँ सङ्घीयताको नयाँ मोडल अहिले पेस गरेका छौँ, वैज्ञानिक समाजवादी कार्यक्रम अन्तर्गत नयाँ सङ्घीयताको मोडल पेस गरेका छौँ। त्यो नयाँ सङ्घीयताको मोडल अनुसार आत्मनिर्भरताको प्रश्न, स्वायत्तताको प्रश्न, पहिचानको प्रश्न, होइन, उत्पादन प्रणालीको प्रश्न, भाषा रक्षाको प्रश्न सम्बन्धित क्षेत्रलाई नै दिनुपर्ने गरी त्यहाँ जानुपर्छ भन्ने छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले निलो पार्टीले र घन्टी पार्टीले के गर्न थाल्यो त भन्दा सङ्घीयता चाहिँ यसले खारेज गर्नेतिर गयो। यसको मनमा त सङ्घीयता छँदै छैन, त्यो छँदै थिएन उसले चुनाव अगाडि पनि त्यो। तर नेपाल यस्तो समाज छ, यहाँ सबभन्दा सुरुमा उहाँहरूले सुरु गर्नुभयो सुकुम्बासीलाई चलाएर। 30 लाख सुकुम्बासीहरूको यो 100 दिनदेखि 30 लाख सुकुम्बासीहरू निदाएका छैनन्। अब सङ्घीयतालाई छुन खोज्नुभयो उहाँहरूले। नेपालका सबै उत्पीडित राष्ट्र भन्ने गरेका छौँ हामीले, त्यो मूलवासी या आदिवासी भन्दा मूल देशको राज्यको जुन एकात्मक संरचनाले उत्पीडनमा पारेको भएर त्यसलाई उत्पीडित राष्ट्र भन्नुपर्छ भन्ने छ हाम्रो। त्यो उत्पीडित राष्ट्रलाई दमनमा लिएर गयो यसले। अब दोस्रो, र यसले अब के हुनेवाला छ त भन्दा अरू 50 लाख होइन, 1 करोडभन्दा बढी जनसङ्ख्याले यसले छुँदैछ। र सङ्घीयतालाई खारेज गरेको दिन, सङ्घीयतालाई खारेज गरेको दिन र राजनैतिक पार्टीलाई निषेध गरेर राजनैतिक पार्टी या राजनीति बिनाको सत्ताको परिकल्पना गरेको दिन जस्तो 3वटा पार्टीको हविगत भएको थियो जेनजी विद्रोह र चुनावपछि, त्योभन्दा अल्ट्रा प्रोम्याक्स हविगत उहाँहरूको हुनेवाला छ।
जस्तो लोकतन्त्रमा गैरदल भन्ने शब्द नै यो अराजनैतिक भयो भन्ने लाग्दैन तपाईँ?
त्यही त भनेको नि, लोकतन्त्रमा गैरदल, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता विहीनता, संविधान सहितको के भन्छ के अरे समाजवाद सहितको संविधानमा समाजवाद विहीनता, यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको न दायाँ न बायाँवाला हिँडाइ।